नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
काठमाडौँमा सत्ता गठबन्धनको चुनावी सभा सम्पन्न। कुनै पनि हालतमा गठबन्धनलाई जिताउन कार्यकर्ता समक्ष नेताहरूको आग्रह। स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सवारी साधन सञ्चालन गर्न नपाइने, सञ्चालन गर्नै परे अनुमति लिनुपर्ने आयोगको भनाई। कङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलम तत्काल थुनामुक्त नगर्न सर्वोच्च अदालतको आदेश, थुनामा नै राखेर अनुसन्धान अगाडि बढाउने। बेलारुसले युक्रेनमा रुसको विशेष सैन्य कारवाहीमा भाग नलिने, शान्तिको पक्षमा रहेको जिकिर। र जिम्बाब्वे विरुद्धको पहिलो एक दिवसीय खेलमा नेपालको लज्जास्पद हार, बलिङ चले पनि नेपालको ब्याटिङ चलेन, कप्तान लामिछानेको प्रदर्शन बिर्सन लायक।
समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले रेणु दाहाल आफ्नो प्रस्तावमा भरतपुर महानगरपालिकाको मेयरमा उम्मेद्वार बनेको बताएका छन्। शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै रेणुलाई उम्मेद्वार बनाउन आफूले भनेको उनले बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रशंसा गर्दै देउवाले उनी भरतपुरको मेयरमा रेणुलाई नउठाउन तयार भएको दावी गरेका छन्।
त्यस्तै देउवाले काठमाडौँकी उम्मेद्वार सिर्जना सिंहसँगै रेणुलाई पनि भोट मागेका छन्। प्रचण्डकी छोरीका रूपमा जन्मिनु बाहेक रेणुको कुनै गल्ती नभएको उनले बताएका छन्।
हाम्रै पार्टीका केही मान्छेहरूले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा खिलाफमा छन्। अहिले विद्रोह गर्दैछन्। हामीलाई थाहा छैन बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को मलाई थाहा छ मलाई। उनीहरूले खिलाफमा के अरे बडा काङ्ग्रेस समर्थक भएर, काङ्ग्रेसका समर्थक भएर आएका छन् अहिले खिलाफमा हुनुहुन्छ। त्यस्तै सिर्जना सिंहको आमाबाबुले बिहा गरेर दिइहाले गरौँ कि बिचरी बिहा गरेर दिएर प्रकाश मार्ग फेला पऱ्यो, के गर्ने, जेल परेकी दुःख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेप्लिसमा काम गरेकी मान्छे हो।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूले नेतृत्व गरेका ठाउँ सफल भएको बताएका छन्। उनले पुरुष नेतृत्व भएका ठाउँमा खासै काम नभएको पनि बताए। चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले कसैको छोरी र श्रीमतीका रूपमा प्रचार गर्नु महिलाको अपमान भएको बताएका हुन्।
आउने निर्वाचन एउटा ब्याटल, एउटा लडाइँको रूपमा अगाडि आउँदैछ। हामी सबैले बुझ्नै पर्छ, हामीले आफ्नो कित्ता परिवर्तन र प्रगतिको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो, त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ। त्यही कारण हामी सबैले हँसिया, हथौडा, रुख, कलम या अरू जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी, यसलाई सहज रूपमा लिन सक्नु पर्यो। यसलाई सहज लिन यो राष्ट्रको हितमा छ, लोकतन्त्रको हितमा छ, परिवर्तनको हितमा छ, प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पर्यो।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशमा अहिले दुईवटा गठबन्धन गइरहेको बताएका छन्। उनले लोकतान्त्रिक वाम गठबन्धन र प्रतिगामी गठबन्धन भएको बताएका छन्।
जिल्लाका पालिकाहरूसँग समन्वय गर्दै अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू एउटै जिल्लाले एउटै पालिकाले मात्रै गर्न सक्दैन, त्यहाँ समन्वयको पनि आवश्यकता पर्दछ। त्यो समन्वयमा ठुलो पालिकाको ठुलो भूमिका, सानो पालिकाको सानो पालिकाको सानो भूमिका र केन्द्रीय सरकारको प्रदेश सरकारको पनि आफ्नो ठाउँमा भूमिका, यो सबैलाई कसरी एउटै छातामुनि ल्याउने, कसरी एउटै झ्यालको माध्यमबाट गर्ने, यो सबै कुरामा पनि विचार पुर्याउनु पर्ने आवश्यकता छ।
साथै कार्यक्रममा सत्तारूढ गठबन्धनबाट काठमाडौँ महानगर प्रमुख उम्मेद्वार सिर्जना सिंहले आफूलाई पार्टीले मौका दिएको भन्दै आफ्नो उम्मेदवारी महिला आन्दोलनको जित भएको धारणा राखेकी छन्। उनले महानगर प्रमुखमा निर्वाचित भए सुशासन र भ्रष्टाचार मुक्त सहर निर्माण गर्नुपर्ने आफ्नो प्राथमिकता भएको पनि बताएकी छन्।
आगामी वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनको मतदान हुने दिन सवारी साधन चलाउन नपाइने भएको छ। निर्वाचन आयोगका अनुसार पास बिनाका सवारी साधन चुनावका दिन चलाउन नदिन सरकारलाई आग्रह गरिएको हो। आयोगका अनुसार काम विशेषले सञ्चालन गर्नुपर्ने सवारी साधनले अनिवार्य रूपमा जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट पास लिनुपर्नेछ।
निर्वाचन आयोगका अनुसार एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, शववाहन, अस्पताल सेवा तथा विद्युत सेवा जस्ता आवश्यक सेवा र नम्बर प्लेटका सिडी उल्लेख भएको कूटनीतिक नियोगको सवारी साधनले अनुमति पत्र लिनु पर्दैन। आयोगले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मतदान केन्द्रसम्म पुग्न सवारी साधन प्रयोग गर्न पाउने गरी मापदण्ड तय गरेको छ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सम्बन्धित स्थानका मुख्य निर्वाचन अधिकृतको सवारी पास दिनुपर्नेछ। अनुमति पाएको सवारी पासमा त्यस्ता व्यक्ति बाहेक एका घरको अर्का एकजना साथीले मतदान केन्द्रसम्म जान आउने पाउने व्यवस्था छ। यस्तै अन्तर्राष्ट्रिय हवाई उडानको माध्यमबाट यात्रा गर्ने यात्रुले पासपोर्ट, भिजा र हवाई टिकटको माध्यमबाट विमानस्थलसम्म र विमानस्थलदेखि वासस्थानसम्म आवागमन गर्न दिने भएको छ।
सर्वोच्च अदालतले निलम्बित सांसद मोहम्मद अफ्ताब आलमलाई थुनामुक्त गर्न आदेश दिन अस्वीकार गरेको छ। व्यक्ति हत्याको अभियोगमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रौतहटको आदेश विरुद्ध आलमले दायर गरेको रिटमाथि शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्न आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमा लता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले आलमको रिहाईको आदेश दिन अस्वीकार गरेको छ।
जिल्ला अदालतको आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेपछि आलम सर्वोच्च पुगेका हुन्। आफूलाई साधारण तारिकमा छाडेर बाहिर बसेर कानुनी लडाईँ लड्ने वातावरण बनाउन थुनामुक्त गर्न आदेश माग गर्दै आलमले सर्वोच्च अदालत पुगेका थिए। तर सर्वोच्च अदालतले पनि उनलाई थुनामुक्त नगर्न आदेश दिएको हो। पहिलो संविधान सभा सदस्य निर्वाचनका बेला 27 चैत्र 2064मा रौतहटको राजपुरमा बम बनाउने क्रममा भएको विस्फोटमा परेर घाइते भएकालाई इँटा भट्टामा जलाएर हत्या गरेको आरोपमा आलमलाई असोज 2076मा पक्राउ गरिएको थियो। रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद समेत रहेका आलमलाई 29 कार्तिक 2076मा जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल आफ्नै पार्टी सक्ने कुलङ्गार रहेको आरोप लगाएका छन्। एमाले रौतहटले गौरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सत्ता गठबन्धनले चितवनमा आयोजना गरेको चुनावी सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई कुहिएको फर्सीको संज्ञा दिएका थिए।
एमालेलाई कुहिएको फर्सी भन्ने माधव नेपाल आफै कुहिँदै गएको ओलीको आरोप छ। नेपाल एमालेमा रहन्जेल आफूलाई रौतहटमा टेक्न समेत नदिएको ओलीले बताए। आफ्नो सरकारको पालामा सुनकोशीको पानी रौतहटसम्म ल्याउने काम सुरु भएको भन्दै उनले अबको केही वर्षपछि रौतहटको सुक्खा भूमि सिंचित हुने बताए। आजभन्दा 49 वर्ष पहिले आफू गौड जेलमा बसेको र रौतहटमै पार्टीको काम गरेकाले यहाँको समस्यासँग आफू परिचित रहेको उनको दावी छ। अध्यक्ष ओलीले सत्ता गठबन्धनले आफ्नो पार्टीलाई कुनै फरक नपर्ने बताउँदै गौरमा एमालेका उम्मेद्वारलाई जिताउन मतदातासँग आग्रह समेत गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समुन्नत नेपालको राष्ट्रिय संकल्प पूरा गर्न कांग्रेसको जित आवश्यक रहेको जिकिर गरेका छन्। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको स्थानीय तह निर्वाचन 2079 नेपाली कांग्रेसको संकल्प प्रस्ताव र बहस विषय कार्यक्रममा थापाले संविधानले सुनिश्चित गरेको मौलिक अधिकारको व्यवहारिक कार्यान्वयनसँगै विधिको शासन स्थापित गरी स्रोत साधनको भरपूर सदुपयोग गरेर जनतालाई अनुभूत हुने गरी सेवा दिन कांग्रेसले नेतृत्व गर्नुपर्ने बताएका हुन्।
महामन्त्री थापाले कंग्रेसले जितेमा अबको 5 वर्ष बितेको 5 वर्ष जस्तो निराशाजनक परिस्थिति नहुने बताए। उनले अबको दशक रोजगारको दशक हुने र प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना हुने गरी कृषि, पर्यटन, ऊर्जा आदि उपलब्ध स्रोत साधनको भरपूर उपयोग गरेर अघि बढ्ने मार्ग चित्रसहित कंग्रेसले संकल्प लिएको पनि उनले बताएका छन्। उनले यसअघि 5 वर्षको अवधिमा भएका कामहरूको बारेमा जनतालाई जानकारी गराउनु पर्ने भए पनि कसैले पनि यसलाई ध्यान दिन नसकेको उल्लेख गरेका छन्।
त्यसको आधारमा आफूसँग भएको युवाहरूलाई तालिम दिन सक्ने क्षमताको विकास गर्नुपर्छ। अनि मात्र नेपालको आन्तरिक बजारभित्र एकातिर रोजगारी सिर्जना भएको छ, एकातिर माग छ, एकातिर रोजगारी नपाएका युवाहरू छन्, त्यो दुईटाको बिचको भेट कसले गराउँछ? त्यो क्षमता स्थानीय सरकारले राख्नुपर्छ भनेर यो एङ्गलबाट समेत हामीले यहाँभित्रको विषयहरूलाई हेरेका छौँ। 5 वर्षपछि यो लेख्दै गर्दाखेरि 5 वर्ष पछाडि यसको उत्तर दिनु भन्ने नै छैन। किन?
5 वर्ष चुनावको बेलामा मैले 5 वर्ष के गरेँ, मैले के भनेर आएको थिएँ, कसैले मलाई सोध्दैन, कसैले मलाई भन्दैन। त्यसैले नेपालको आवधिक निर्वाचन पछाडिको विमर्श अलिकति फरक ढङ्गले गर्नुपर्छ। नयाँ सङ्कल्प पत्र लिएर आउँदै गर्दा पुरानो सङ्कल्प पत्रको बारेमा प्रश्न गर्नै पर्छ, पुरानो जिम्मेवारीको बारेमा प्रश्न सोध्नै पर्छ, जसले गर्दा अब आउने 5 वर्ष जिम्मा लिने कुरामा डर होस्।
कार्यक्रममा प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले स्थानीय तह निर्वाचनको संकल्प प्रस्ताव पार्टीको मार्गदर्शक भएको भन्दै यसले भरपूर उपयोग गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसले युक्रेनमा रुसको विशेष सैन्य कारवाहीमा भाग नलिने भएको छ। बेलारुस शान्तिको पक्षमा रहेको र वर्तमान रुस युक्रेन सैन्य द्वन्द्वको अन्त्यका लागि बारम्बार आह्वान गरेको बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले बताएका छन्।
युक्रेनले आफ्नो भूमिमा शत्रुता भइरहेको भए पनि वार्तामा चासो नदेखाउनुको कारण वासिङटनको नीति रहेको बताइएको छ। बुधबारदेखि बेलारुसको सशस्त्र बलले अचानक जाँचको उल्लेख गर्दै लुकासेन्कोले बेलारुसको सीमामा रहेको बाल्टिक राज्य र पोल्यान्डमा नाटो अभ्यासको जवाफमा बेलारुसमा लडाईँको तयारी जाँच गरिएको बताएका छन्। बेलारुससँगको सिमानामा तैनात नेटो सेनाको संख्या केही वर्ष पहिले करिब 3000 थियो, तर अहिले 32,000 पुगेको लुकासेन्को भनाइरहेको छ।
अब खेल समाचार। पहिलो एकदिवसीय नेपाल पाहुना टोली जिम्बाब्वेसँग पराजित भएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको सामान्य लक्ष्य जिम्बाब्वेले 6 ओभरमा 7 विकेट गुमाएर 137 रन बनाएको थियो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले अजीवित रहँदै 48 रन बनाए। ब्राड इभान्सले 17 रन अजीवित रहेका थिए।
यस्तै सेफाप झुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाएका थिए। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए। सोमपाल कामी, सागर ढकालले 1-1 विकेट लिएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाएका हुन्। करण केसीले 25 रन जोड्दा कुशल भुर्तेलले 19 रन बनाए। दिपेन्द्र सिंह ऐरी 18 रनमा आउट भए। आसिफ शेख र आरिफ शेखले समान 5-5 रन बनाएका थिए। रोहित पौडेल 3 तथा कप्तान सन्दीप लामिछाने 4 रनमा आउट भएका थिए। जिम्बाब्वेका ब्रान्ड इभान्सले 4 विकेट लिए। भिक्टर ब्राउन्ड माभुताब र सेफापले 2-2 विकेट लिएका थिए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल शनिबार हुनेछ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।